नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुलाई सधैँको जसै गरेर रत्नपार्कदेखि सातदोबाटो, धापाखेल, ठेचो, चापागाउँ, टाखेल, टिका भैरव हुँदै लेलेको मुख्य सहर मानिने चम्पेश्वरीसम्म लिएर जाँदैछौँ। अब हामी यहाँबाट प्रस्थान गरिसकेका छौँ। हामी मोटरसाइकलमा अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, लगनखेलदेखि सार्वजनिक यातायातको रूपमा बस पनि यहाँबाट जाने गर्दछ। यहाँदेखि लेलेसम्मको 25 देखि 30 रुपियाँ लिने गर्छ। हुन त यहाँ 25 रुपियाँ गाडी भाडा छ। हामीले तपाईलाई मोटरसाइकलबाट लिएर अगाडि बढिरहेका छौँ। हामी अहिले सातदोबाटो चोकलाई पनि क्रस गरेर अलिकति थोरै हामीले तपाईलाई स्किप गरेका छौँ, कारण त्यहाँ धेरै लामो जाम भएकोले त्यो टाइम तपाईहरूलाई डिस्टर्ब किन गर्नु र तपाईलाई हेर्दा स्मुथली होस् भनेर अलिकति स्किप गरिदिएका छौँ। हामी यो खुमालटारको क्षेत्र हुँदै यो अगाडि बढिरहेका छौँ। अब हामी धापाखेलतर्फ अगाडि बढ्ने क्रममा सुमेरु अस्पतालको नजिक नजिक पुगेका छौँ र लेलेदेखि लगनखेल र लगनखेलदेखि लेलेसम्मको बाटोमा सबैभन्दा छोटो सुनाकोठी अनि टाखेलबाट सर्टकट बाटो प्रयोग गर्ने बाटोभन्दा यो थोरै लामो छ। त्यो सर्टकट बाटोहरू प्रयोग गर्दा लगभग 11 किलोमिटर पर्छ भने यो हामी मैले भनेको जस्तो धापाखेल, ठेचो, चापागाउँ, टिका भैरवतर्फबाट पुग्दा लगभग 14 किलोमिटर जति पर्छ। हामी धापाखेलको उकालो अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यहाँ एउटा प्रसिद्ध जो हिन्दूहरूले मनाइराख्ने नागपञ्चमीको समयमा मेला लाग्ने नागदह पनि यसै धापाखेलमा पर्छ। त्यस समयमा यहाँ निकै धेरै घुइँचो हुने गर्दछ भने अर्कोतर्फ यहाँ घुम्नको लागि आन्तरिक पर्यटकहरू प्रशस्त आउने गर्छन् र त्यहाँ नागदहमा केही बोटिङ गर्ने र समय बिताएर अनि फर्कने गरेको पाइन्छ। राजधानीदेखि नागदह धेरै टाढा पर्दैन। तपाईलाई यो बाटो हिँड्नुको एउटा फाइदा त्यो हुन सक्छ। दर्शकवृन्द, अब यदि तपाईहरू नागदहको लागि जान चाहनुहुन्छ भने पनि अब यहाँनिरको यसबाट बायाँतर्फको बाटो प्रयोग गर्नुभयो भने लगभग 700 मिटरको हाराहारीमा नागदह भेट्न सक्नुहुनेछ भने हामी दायाँतर्फको बाटो प्रयोग गरेर ठेचोमा पुग्नेछौँ र ठेचोबाट मुख्य सडक जो सुनाकोठी, ठेचो, चापागाउँ हुँदै सार्वजनिक यातायात जो लेलेको लागि छुट्ने गर्छ त्यस बाटोमा हामी पुग्नेछौँ।
र हामी यहाँदेखि त्यस ठेचोमा पुग्यौँ भने बायाँतर्फको बाटो मोडिनेछौँ। अब हामी बायाँतर्फ मोडिएर पनि हामी ठेचोतर्फ अगाडि बढिरहेका छौँ। अब यो हल्कासँग उकालो बाटो छ र बिस्तारै बिस्तारै उकालो हुँदै हामी लेले लगन खेलको हिसाबले धेरै हाइटमा छ। र हामी यो ठेचो एरियामा हिँडिरहेका छौँ। ठेचो भनेपछि सांस्कृतिक जात्रा जो चाहिँ महादेव नारायण जात्रा भव्य रूपमा मनाउने चलन छ र यहाँ धेरै फोटो पत्रकारहरू यस क्षेत्रमा आएर फोटोहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरेको पाइन्छ। हामी झ्यालीपाटीतर्फ आइपुगेका छौँ। यहाँ चापागाउँ प्रहरीको कार्यालय पनि यहीँ छ र हामी कसैले पनि आवश्यक परे यहाँ प्रहरी कार्यालय छ भन्ने कुरो जानकारी पाउनुभयो भने राम्रो हुनेछ। हामी अब यो चापागाउँको क्षेत्रमा हिँडिरहेका छौँ। दर्शकवृन्दलाई हामीले सुरु गरेको यस्तो किसिमको कार्यक्रम जो प्रत्यक्ष तपाईँ नपुग्नु भएको छ भने कस्तो कस्तो दृश्य छ त बाटो र कस्तो अवस्थाको छ भन्ने कुरो जानकारी होस् भनेर सुरु गरेको यो ट्राभल को लागि राम्रो टिप्सको रूपमा काम लाग्ला भन्ने हिसाबले हामीले यो मोटरसाइकलबाट तपाईहरूलाई यो क्षेत्रहरूको बाटोको दूरीहरू देखाइरहेका छौँ। यो दूरी, यो बाटोको अवस्था, बाटोमा देखिने दृश्यहरू देखाइरहेका छौँ। तपाईहरूलाई यी दृश्यहरू या यो भिडियो बनाउँदाखेरि पर्ने आवश्यकताहरू के के हुन सक्छन् अरू र थप हामीले के थप्दाखेरि राम्रो हुन्छ र के कटौती गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईहरूले हामीलाई कमेन्ट गरिदिनु भयो भने आगामी आउने दिनमा हामीले त्यसलाई पनि अरू राम्रो बनाएर अगाडि बढाउने प्रयत्न गर्नेछौँ। त्यसमा हामी आशावादी छौँ। भिडियो लामो भएर तपाईहरूलाई डिस्टर्ब फिल हुन सक्छ, तर हामीले गर्न खोजेको सकेसम्म सबै भिजुअल तपाईले हेर्नुभयो भने यसको बाटोको स्थिति थाहा पाउनुहोला भनेर हामीले त्यसरी प्रयोग गरिरहेका छौँ। तर पनि तपाईहरूको आफ्नो आफ्नो तर्कहरू यसमा राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। आखिर हामीले यसरी यस्तो गर्नुको कारण तपाईहरू या जो कसैलाई पनि फाइदा, यो हेरेर केही फाइदा होस् भन्ने हो र समय सँगै हामीले परिवर्तन गर्ने अरू प्रयासहरू पनि गर्नेछौँ। हामी बिस्तारै यो टाहाखेल एरियामा हिँडिरहेका छौँ र हामी यहाँबाट बायाँतर्फको बाटो छोडेर हामी दायाँतर्फको टिका भैरवतर्फ हामी लागिरहेका छौँ। यो थोरै जङ्गलको भाग छ। यो जङ्गलको भागमा यदि तपाईँ आफ्नो सवारी साधन लिएर हिँडिराख्नु भएको छ भने कृपया तपाईँ आफ्नो सुरक्षाको लागि गति थोरै सीमित राख्नुहोला, कारण यहाँ हिँड्ने सार्वजनिक यातायातहरूको म्याक्सिमम गति हुने भएकोले त्यसले तपाईँ हामीलाई क्षति पुर्याउन सक्छन्। त्यस भावनाले तपाईँ निकै सजगता साथ अगाडि बढ्नुहोला। यसै गरेर तपाईँको यात्रा सफल रहोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। र हामी बिस्तारै टिका भैरव क्षेत्रतर्फ लागिरहेका छौँ। यहाँ तपाईँहरूलाई अर्को नयाँ कुरा थाहा पाउन सक्नुहुन्छ, जो पहिलोपटक आउँदै हुनुहुन्छ भने कुष्ठ रोगीहरूको लागि बनाइएको अस्पताल तपाईँ अगाडि हेर्दै जाँदा बायाँतर्फ बाट उकालो बाटो देखेर, पहिलो उकालो बाटो देखेर बिल्डिङहरू देख्नुभएको छ भने ती कुष्ठरोगीहरूको लागि भनेर खोलिएको अस्पताल हो। र यहाँ कुष्ठरोगीहरूको लागि मात्र नभएर अरू अन्य स्थानीय मान्छेहरूदेखि सबैलाई अन्य सुविधाहरू पनि छ, तर विशेष गरेर कुष्ठरोगीहरूको लागि भनेर खोलिएको हो। अब हामीलाई लेले तरकारीको हब भनेर चिनिने एउटा बोर्ड पनि देख्नुभयो। हामीले दायाँतर्फको बाटो छोडेर अगाडि बढिसकेका छौँ। हामी बायाँतर्फको बाटो अगाडि लेलेतर्फ लागिरहेका छौँ। लेलेको बाटो ठाउँ ठाउँमा विस्तार गरिरहेको पनि देखिरहेका छौँ। यो 4 लेनको बाटो हुँदैछ र ठाउँ ठाउँमा बस्तीहरूमा मुआब्जाको कारणले विरोध भएर केही कामहरू अवरुद्ध भए तापनि अन्यत्र अन्य क्षेत्रमा जहाँ जहाँ विरोध भएको छैन त्यो क्षेत्रहरूमा बाटो फराकिलो गर्ने कार्य भइरहेको छ, तर निकै सुस्त गतिमा भएको देख्न सकिन्छ। लेले घुम्नको लागि अति उत्तम समय भनेको गर्मी समय, बर्खा समयमा हो। गर्मीमा यहाँ शीतल हुन्छ, बर्खामा हेर्ने दृश्य हरियाली, फाँटहरू यहाँको मनमोहक किसिमको छ। तपाईँ लेलेमा पिकनिक खानादेखि लिएर धार्मिक कार्यको लागि, एक्सर्साइज गर्नको लागि, साइक्लिङ हरूमा आउन सक्नुहुनेछ। यो हामी चम्पेश्वरीमा पुगेर यो बाटोलाई टुङ्ग्याउनेछौँ र तपाईँलाई लेलेको अहिले यो हिउँद महिनामा देखिएको दृश्य देखाउँदै हामी बिदा हुनेछौँ। अब लगभग हामी लेलेको बजार देखिरहेका छौँ। त्यस्तो भव्य बजार नभए पनि बिस्तारै यहाँको बस्ती बढ्दै गएर बजारको रूप लिइसकेको छ। दर्शकवृन्द, तपाईहरुलाई यो लेलेको बस्ती देखाइरहेका छौँ र यो यही हो बस्ती। यो विभिन्न मौसममा फरक फरक देख्न सक्नुहुन्छ। तपाईलाई आजको यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।